चलचित्र लेखन तथा गीतकारका रूपमा परिचित नवलपरासी अरुण खोलाका सुशील पङ्गेनी खलनायकको भूमिकामा देखिँदैछन्। रङ्गपत्रकार लक्ष्मण सुवेदीले निर्माण निर्देशन गरेको चलचित्र लालजोडीमा पङ्गेनीलाई खतरनाक भिलेनको रूपमा देख्न पाइने भएको छ। जन्जिर, टिचर, एउटा साथी, लक्ष्य जस्ता चलचित्रको कथा, पटकथा, संवाद लेखन गरेका उनले चलचित्र लक्ष्यमा भने दुईवटा गीत पनि लेखेका छन्। यसअघि नै केही चलचित्रमा गीत लेखन गरेको र उक्त गीतहरू बजारमा आउन बाँकी रहेको पनि सुशीलले बताए। चलचित्र लक्ष्यको टेकेर दिलको दैलो बोलको गीतबाट निकै प्रशंसा बटुल्न सफल पङ्गेनी आफूले कलाकारिताबाट पनि दर्शकहरूको मन जित्ने बताएका छन्। अहिले पनि चलचित्रमै व्यस्त रहेका सुशीलले लेखेको चलचित्र टिचरको देशका विभिन्न स्कुलहरूमा च्यारिटी सो भइरहेको छ। चलचित्र टिचरको कथा हालसालै कलाकार सङ्घले आयोजना गरेको फान अवार्डमा उत्कृष्ट 5मा पर्न सफल भएको थियो। यसअघि पनि बक्स अफिस फिल्म अवार्डमा पङ्गेनी चलचित्र एउटा साथीबाट पटकथाको विधामा उत्कृष्ट 5मा पर्न सफल भएका थिए। लुम्बिनी अनलाइन टिभीसँग कुरा गर्दै सुशीलले भने आफू चलचित्र लेखनको मात्र नभएर सङ्गीतको समेत विद्यार्थी भएकोले निकट भविष्यमा आफ्नै शब्द, सङ्गीत र स्वरमा गीती एल्बम ल्याउने तयारी गरिरहेको छु। यद्यपि उनको अन्तिम लक्ष्य भनेको चलचित्र निर्माण निर्देशन गर्नु रहेको छ। सुशीलले खतरनाक खलनायकको भूमिका निभाएको चलचित्र लालजोडी भदौ 17 गतेबाट प्रदर्शन हुँदैछ। यसअघि आफूले लेखेको टिचर, एउटा साथी जस्ता चलचित्रमा अभिनय गरेका सुशील चलचित्र लालजोडी सफल हुनेमा ढुक्क छन्। उनले लालजोडीमा प्रयोग गरेको टेन्सन, तनाव, परेसान, हेड्याक भन्ने संवादको थेगो दर्शकले मन पराउने र आफ्नो अभिनयबाट दर्शकले भरपूर मनोरञ्जन लिने विश्वास व्यक्त गरेका छन्। अब हेर्न बाँकी छ चलचित्र लेखनमा छुट्टै नाम कमाएका पङ्गेनीको गायन र अभिनय दर्शक श्रोताले कतिको मन पराउनेछन्। लुम्बिनी अनलाइन टिभीको तर्फबाट चलचित्र लालजोडी र कलाकार सुशील पङ्गेनीलाई धेरै धेरै शुभकामना। चलचित्र लालजोडी सफल रहोस्। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।